हाम्रो गाउँ देख्न सक्नुहुन्छ, पानी परेर चाहिँ यस्तो भएको छ नि, यस्तो घाम नलागेर। हामी चाहिँ बनाएको होइन, तर पानी परेर देख्न सक्नुहुन्छ हामी चाहिँ छ्याप्पै भिज्यौँ होइन। नाच्नु न, नाच्नु न पुसाइ, के नाच्ने, नाच्नु मन लागेको रहेन रहेछ साथीहरू। हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, अनि म पनि सन्चै नै छु। अनि हामी चाहिँ फेरि आज वन जाँदैछौँ, दुईटी मात्र भएर। नानी हुनुहुन्छ आज, यता हेर्नु त। आज चाहिँ पहिला चाहिँ अर्कै नानीसँग हिँड्थेँ, नानीहरू धेरै हुनुहुन्छ होइन। अनि आज चाहिँ उहाँ र म जाँदैछौँ। अर्को नानी चाहिँ काठमाडौँ जानुभएको छ हिजो, त्यसैले उहाँसँग चाहिँ दाउरा काट्नु हिँड्नुहुन्थ्यो। अनि यहाँ नानीसँग चाहिँ घाँस काट्न जाने हो, गाईलाई गोरुलाई। अनि त्यसैले हामी चाहिँ जाँदैछौँ साथीहरू। हिँड्नै गाह्रो हुन्छ, उकालो छ, नजाऊँ भन्दा जानु मन लाग्छ, गएपछि हिँड्नै गाह्रो लाग्छ। यस्तै छ जिन्दगी हाम्रो गाउँले होइन साथीहरू। हामी चाहिँ आएर यहाँ माथि आराम गरेर बसेको छौँ होइन, थाकेर उकालोमा हिँड्दा हिँड्दा स्या स्या भएर। हाम्रो बाटो देख्न सक्नुहुन्छ, कस्तो अप्ठ्यारो छ कि बाटो। घाँस काट्नु आएको आज चाहिँ कस्तो पानी पर्ला जस्तो भइरहेछ बिहान बिहानै। हाम्रो साथी कुकुर पनि छ, हामी दुइटै यता बसेछौँ नि। पसिनै छुट्यायो बिहान बिहानै। अघि घरमा त जाडो भएको थियो, बिहान उठेको कस्तो चिसो भएको थियो, अहिले हिँडेकोले पुरा पसिनै छुट्याएको छ साथीहरू। अनि साथीहरू हामी चाहिँ बनाएको होइन, तर पानी परेर देख्न सक्नुहुन्छ हामी चाहिँ छ्याप्पै भिज्यौँ होइन। म घाँस काटेर जाने हो कि यस्तै जाने हो भन्ने भएको छौँ। कत्रो ठुलो पानी परेर हामी चाहिँ पल्लो डाँडा पुगेर घुरेर आयौँ। अनि यहाँ नानीले काट्नु हुँदैछ घाँस, यहाँ छ्याप्पै भिज्नु भएको छ। अब चाहिँ हामी यतातिर अलिअलि काटेर जान्छौँ होला। हाम्रो साथी कुकुर पनि छ हेर्न, भिजेर बिचरा कसरी भिज्या यहाँ भिजिस है त, सब भिजेछ। हामी पनि ल्याफै भइसक्यौँ भिजेर। देख्न सक्नुहुन्छ साथीहरू, भिजेर हामी चाहिँ यस्तो भएको छ नि, गाह्रो भइरहेछ। अब यस्तै घर जाऊँ भने नि बिहान नजाऊ नजाऊ भन्दा भन्दै आयौँ दुइटै घाँस ल्याउनको लागि। अब अहिले यस्तै घर गयो भने तिमीलाई नजाऊ भनेको गयो होइन, ठिकै पर भनिदिनु भयो भने छैन। त्यसैले चाहिँ गाह्रो छ साथीहरू, के गर्ने हो अब। पानी फाट्यो भने चाहिँ घाँस काटेर जाने हो, घाँस त लिएरै जानु पर्यो जसरी हो नि, भरे नत्र गाली खाइन्छ। नजाऊ भन्दा भन्दै गएर त्यसै घुरेर आयो भन्नुहुन्छ, पानी पऱ्यो। यस्तै हो, अब बर्खाको दिन लागेको छ होइन, गाह्रो छ। बाटो पनि यस्तो उकाली ओह्राली छ, त्यही भएर अलिक लडिन्छ कि भन्ने पिर लाग्छ, डर लाग्छ, भरे लड्यो भने हात खुट्टा भाँचिला केही होला भनेर चाहिँ डर लाग्छ। साथीहरू हाम्रो चाहिँ घाँसको बारी हेर्न सक्नुहुन्छ। ल पुगिसक्यो घाँसको बारी चाहिँ, मुठा चाहिँ। अब चाहिँ हामी बारी लगाएर घर जाने हो। पानी आएर हामी चाहिँ यसरी पानीमा भिजी भिजी घाँसको बारी। नानीको चाहिँ त्यहाँ छ, लहरा बाट्नु हुँदैछ यता हेर्नु त नानी, लहरा बाट्नु हुँदैछ नानी चाहिँ। कस्तो पानी आएर भिज्या छौँ, देख्न सक्नुहुन्छ। लहरा बाट्ने थाकल। नानीको घाँस त्यहाँ छ, मेरो घाँस चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ। हामी चाहिँ पर पल्लोपट्टि पुगेर नि घुरेर आएको, पानी आएर ठुलो पानी परेर। अनि यहाँ आएर चाहिँ हामीले घाँस काटेर लानु लाग्यो। ल साथीहरू होइन, हामी चाहिँ अब घाँसको बारी बोकेर घर गयौँ। घाँसको बारी देख्न सक्नुहुन्छ, मेरो चाहिँ सानो छ होइन बारी, पानी परेर बाटो चिप्लो छ नि त। नानी पनि अगाडि जानु हुँदैछ, म पछाडि छु। बाटो चिप्लो छ हेर्नु, चप्पल खोलेर हिँड्नु भएको छ, देख्न सक्नुहुन्छ। यस्तो बाटो छ कि साथीहरू। अब चाहिँ हामी घर गयौँ। र साथीहरू होइन, हामी चाहिँ वनबाट घर आएर पनि यहाँनिर आँप साटेर खाना लगाएको छु म, अचार बनाएर होइन। के खाम के खाम भयो बिहानभरि पानीमा भिजेर चाहिँ, त्यही भएर अनि वनबाट आयौँ, खाना खायौँ।
कति राम्रो काम गरे हामीलाई त
त्यसपछि फेरि आँप खान लागेको छौँ।
तब खान पाइन्।
अनि यता फुपू पुसाइहरू पनि हुनुहुन्छ। अनि यहाँ आँप यसरी कोरेसम्म कोरेर चाहिँ हामीले खाना लगाएको छौँ, देख्न सक्नुहुन्छ। फुपू यता हेर्नु न।
यता हेर्नु न
यो फोटो खिच्दा लाज मानेको छौ।
साथीहरू होइन, हामी चाहिँ खाना स्टार्ट भएछ। पुसा यता हेर्नु त कस्तो भयो?
कस्तो भयो भने मिठो मिठो भयो भन न। को हो?
हाम्रो फुपू चाहिँ खानुहुन्न, हामी चाहिँ खानु लाग्छ नि।
खै को विदेशको मान्छे हो?
हाम्रो पुसाई देख्नु सक्नुहुन्छ, भिडियोमा देखिनु मान्नै हुन्न, यता देखाइदिएछु मैले त्यही पनि।
मान्छे तर्सिन्छन् अरे क्या, त्यही भएर
पुसाई, ए पुसाई।
मान्छे तर्सिन्छन् भनेर।
होइन साथीहरू, हामीले चाहिँ आँप खाएर सकाएर पनि म चाहिँ नुहाएर आएँ। अब चाहिँ म गाई गोरु सार्नको लागि जान लागेको छु। गाई गोरु ए सार्न अरे सरी हेर्नको लागि पर बान्नु भएको छ। एउटा गाई चाहिँ यहीँनिर छ, साथीहरूलाई म देखाउने छु। हाम्रो गाई एउटा कालो चाहिँ यहाँ छ, अर्को माउ र बच्चा चाहिँ पर बान्नु भएको छ। म चाहिँ हेर्नु जान्छु साथीहरू। आएँ अनि वनबाट आएर खाना खायौँ, फेरि आँप साजेर खायौँ अनि नुहाएँ। नुहाउँदा चाहिँ फेरि पानी आएको थियो, त्यही भएर मैले भिडियो बनाइनँ। अनि अहिले चाहिँ अब गाई हेर्नु जानु लाग्छु। फुपू पनि हुनुहुन्छ यहाँ पर। फुपू यता हेर्नु, ए फुपू, पुसाई पुसाई नाच्दिनु न आज पनि, नाच्नु ल पुसाई। यहाँ हाम्रो पुसाईलाई नाच्नु धेरै राम्रो लाग्छ है साथीहरू। यहाँ इँटा थन्क्याउनु हुँदैछ। हाम्रो पुसाईहरूको घर चाहिँ अब बनिसक्नु लागेछ। नाच्नु न, नाच्नु न पुसाई। के नाच्ने, नाच्नु मन लागेको रहेन रहेछ साथीहरू हाम्रो पुसाईलाई। अनि म चाहिँ जाँदैछु गाईहरू हेर्नको लागि। हेर्नु आज बिहानभरि पानीले कुटेर वनमा होइन, घाँस पनि पानीमा काटेर ल्याएको। म त फोन भिज्छ होला भनेर कस्तो पिर लागेको थियो कि साथीहरू। प्लास्टिक नबोकी जान्छु भनेको थिएँ, नानीले चाहिँ बोक्नु के भाउजू, भरे पानी पनि आउन सक्छ भन्नुभएको थियो। अनि बोकेको थिएँ, ठिक्क भयो। प्लास्टिक बोकेर चाहिँ राम्रो भएछ। हाम्रो गोठ चाहिँ यहाँ देख्न सक्नुहुन्छ हिलै भएको छ। अनि यहाँ बाहिर पनि यस्तो फोहोर भएको छ। अनि स्याउला सोर्नु जाऊँ भनेको फेरि आज चिसो छ कि स्याउला ल्याउनलाई पनि गाह्रो छ। पानी परेको थियो बिहान, त्यही भएर चाहिँ गाह्रो छैन स्याउला ल्याउनलाई। त्यही भएर आज बुवाको पनि कस्तो मकैको ढोरेले खुट्टा काटिरहेको थियो, जोत्न नजानु भनेको थियो, फेरि जानुभएछ। आज खुट्टा दुखिरहेछ बुवाको पनि, र पनि जानुभएको छ जोत्न चाहिँ। अब आफ्नो काम गर्ने बेलामा चाहिँ खुट्टा दुखेर हैरान हुनुहुन्छ बुवा, अरूको जोतिदिनु जाँदा जाँदै। त्यही भएर हो, गोरु छ हाम्रो घरमा चाहिँ, त्यही भएर सबैले जोत्नु बोलाउनुहुन्छ कि। प्रायः कसैकोमा छैन नि त गोरु, भैँसी गाई मात्रै छ। अनि हाम्रोमा चाहिँ जोत्ने ट्र्याक्टर हलो पनि छ, अनि ट्र्याक्टर पनि छ। अनि बुवाले पनि गोरुले जोतिदिनुहुन्छ। अनि ट्र्याक्टरले जोत्ने ठाउँमा चाहिँ दाइ जानुहुन्छ। साथीहरू म चाहिँ यहाँ पर गाई हेर्न आएको छु होइन। यहाँनिर बान्दा चाहिँ कराउनुहुन्छ भन्नुहुन्थ्यो अस्ति अस्ति, सर्प हुन्छ यतातिर, यस्तो झाडी छ हेर्नु, यस्तोमा हिँड्नुपर्छ, सर्प हुन्छ त्यता चाहिँ। अनि म चाहिँ जाँदैछु गाई हेर्नको लागि चाहिँ। साथीहरू कस्तो राम्रो आउँदो रहेछ यस्तोमा त भिडियो बनायो भने नि। है हाम्रो गाई त यहीँ छ, बाछी कता छ? यहाँ धानको बिउ हेर्नु न साथीहरू, कति धेरै झार छ कि। यो मकैको ढोर काट्नु भन्नुभएको थियो हामीलाई, काट्नु पर्ने छ। यहाँ त झार कति धेरै, कसको गाई गोरु पसेर खाइदिएछ यहाँ, यही देख्न सक्नुहुन्छ। धानको बिउभन्दा झार धेरै छ साथीहरू। हाम्रो गाउँ देख्न सक्नुहुन्छ, पानी परेर चाहिँ यस्तो भएको छ नि, यस्तो घाम नलागेर बादल पुरै बादलै बादल छ। यो पर बजैहरू चाहिँ मकै रोप्नु लाग्नु भएको छ, सब्जीहरू रोप्नु लाग्नु भएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ कस्तो, यो चाहिँ काँडा हो कि साथीहरू, यो के काँडा हो खोइ, यस्तो छ काँडा। कस्तो बोल्दा बोल्दै हात छुवायो क्या मलाई। बाछी नै छैन हाम्रो, बाछी कता गएछ? यस्तोतिर गाई गोरु लिएर बाँधिनु भएको छ। बेलौतीको बुट्टा कति धेरै फलेछ। पोहोर चाहिँ बुढाबुढी आएर यो बुट्टाबाट बेलौती कति धेरै खाएर गएको थियौँ। यसपालि त अब झार दिने मान्छे पनि हुनुहुन्न।
एक्लै हो आउनुपर्ने बेलौती खानालाई चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो घरमा पनि त बेलौतीको बुट्टा नानीहरूको घर बनाउँदाखेरि त छेउमै थियो नि त, त्यही भएर चाहिँ काटेको छौँ। साथीहरू, हाम्रो चाहिँ धानको बिउ देख्न सक्नुहुन्छ। यहाँनिर धान रोप्ने बेला भइसक्यो होइन। हाम्रो गाउँतिर चाहिँ यत्रो भएको छ धानको बिउ चाहिँ देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ पर सब्जी टिप्न जाँदैछु होइन साथीहरू। गाई हेरेर आइसकेँ अनि अहिले चाहिँ म सब्जी टिप्नको लागि आएको छु। यहाँ मैले बोडीहरू रोपेको थिएँ, खोर्सानीहरू रोपेको थिएँ। खोर्सानीको बोट चाहिँ यत्रो यत्रो भएको छ, फल्दैछ। भाटाको एउटा बोट चाहिँ मरेछ होइन, पानी आएको आएकै थियो, किराले खायो कि के भएर मरेछ। अनि फर्सी चाहिँ उता छ, बोडी चाहिँ यता छ, देख्न सक्नुहुन्छ बोडी। यहाँ फराइ पनि लिएर आएको छु म सब्जी टिप्नलाई। यहाँ देख्न सक्नुहुन्छ बोडी कलिलो कलिलै रहेछ। पानी आएर चाहिँ कस्तो राम्रो भएछ कि बोडी चाहिँ। बर्खा लाग्यो, अब त पानी त आएको आइ हुन्छ हुन त। अस्ति अस्ति चाहिँ पानी नआएर बोडी मर्ला जस्तै सोचेको थिएँ, आजभोलि चाहिँ राम्रो भएछ। जे जस्तो गरे नि आफूले दुःख गरेको फल त पाइन्छ कि पाइन्न चाहिँ होइन साथीहरू। मैले यहाँ यस्तो थियो कि खनेर लाउने बेलामा सुक्खा न सुक्खा डङ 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 थियो, र पनि मैले यहाँ खनेँ। मलाई बुवाले यहाँ के लाउँछस् नलगा केही हुन्न भन्नुहुन्थ्यो, मैले चाहिँ लाएँ खनेर। अहिले हेर्नु यति राम्रो बोडी फलेर देख्न सक्नुहुन्छ। ल साथीहरू होइन, मैले चाहिँ सब्जी टिपिसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ म घर जाने हो, पर मासु लिनको लागि मान्छे आएर बस्नु भएको छ, त्यसैले चाहिँ म घर जान्छु। सब्जी चाहिँ यति टिपिसकेको छु होइन साथीहरू। म चाहिँ सब्जी टिपेर पनि आइसकिसकेँ, सरी सब्जी टिपेर नि आइसकिसकेँ। अनि बुवा आमाले अगाडि केलाइदिनु हुँदैछ। हुन्छ साथीहरू, आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई नि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हामीलाई अझै धेरै हजुरहरूको माया साथ सपोर्टको खाँचो छ, अझै धेरै धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हुन्छ साथीहरू, बाई।